नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। कार्यक्रममा हामीले तपाईँका जिज्ञासा र चासोहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनुभएका चासोका विषयहरू हामी लिनेछौँ र सम्बन्धित निकाय समक्ष पुर्याएर त्यस विषयमा समाधान खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ, आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्न सक्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, पछिल्लो समय कोरोनाको सङ्क्रमण घटेको छ र सहज स्थिति सृजना भएको भनिएको छ र त्यसले गर्दा विभिन्न क्षेत्रहरू यति बेला चलायमान भइरहेका छन्। आज मुटु दिवस। आजको हाम्रो पहिलो विषयवस्तु पनि मुटुसँग सम्बन्धित रहेको छ। खास गरी कोरोना महामारीमा मुटु रोगीहरू उच्च जोखिममा छन् भने अर्कोतर्फ कोरोनाको सङ्क्रमण भइसकेपछि मुटुमा समस्या भएको भन्ने खालका चासो र जिज्ञासाहरू पनि हामीमा आएका छन् र यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र पछिल्लो समय नेपालमा मुटुका बिरामीहरूको सङ्ख्या बढेको छ पनि भनिएको छ। यसै गरी आजको अर्को विषयवस्तु कञ्चनपुर जिल्लासँग सम्बन्धित रहनेछ। नेपालमा सेप्टेम्बर महिनामा कोरोना भाइरसको सङ्क्रमण दर 8.3% मात्र रहेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना परीक्षण गरिएका मध्ये सेप्टेम्बर महिनामा 8.3% मात्र सङ्क्रमण पाइएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अक्सिजन उत्पादन गर्ने दुईवटा प्लान्ट सञ्चालनमा ल्याएको छ। यसैगरी ताप्लेजुङ जिल्लाको जिल्ला अस्पतालमा पनि अक्सिजन उत्पादन गर्न थालिएको छ। कोरोना महामारीका बेला अक्सिजन अभाव भएपछि सरकारले प्लान्ट स्थापनाका लागि महत्त्वपूर्ण प्राथमिकता दिएर काम गरिरहेको थियो। यसले गर्दा विभिन्न अस्पतालहरूमा यति बेला जुन प्लान्टहरू स्थापनाको कुरो छ, स्थापना हुने क्रममा छन् र भइरहेका छन्। दर्शकवृन्द, अब आज हामी आजको पहिलो विषयवस्तुतर्फ केन्द्रित हुँदैछौँ। पहिलो विषयवस्तु खास गरी मुटुसँग सम्बन्धित छ, किनकि पछिल्लो समय मुटुसँग सम्बन्धित जिज्ञासाहरू पनि आउने गरेका छन्। जुन कोरोनाको सङ्क्रमण भइसकेपछि मुटुको धड्कन बढेको भन्ने खालका जुन जिज्ञासाहरू चासोहरू हामीमा आएका छन्, यो विषयमा आज हामी तपाईँमाझ कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो समय चाडपर्व नजिकिँदै गर्दा भिडभाड पनि बढेको छ। खास गरी लामो समयदेखि निषेधाज्ञा र लकडाउनका कारण आम नागरिकहरू घर बाहिर निस्कन पाउनुभएको थिएन। निस्कँदै गर्दा पनि सीमित समयका लागि निस्कने गर्नुभएको थियो र अहिले जुन अब चाडपर्व सुरु भएर सङ्क्रमण दर घटेको छ, यसले गर्दा अब मानिसहरूको जुन भिडभाड बजार क्षेत्रहरूमा, पर्यटकीय क्षेत्रहरूमा भिडभाड देखिएको छ। यो भिडभाड देखिएकाले चिकित्सकहरूले कोरोनाको जोखिम अझै पनि रहेकाले जुन भिडभाड नगर्न र यदि आवश्यक कामको लागि जानै परेमा अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्नका लागि पनि आग्रह गरेका छन्। आजको हाम्रो पहिलो विषयवस्तुतर्फ लागौँ। आजको पहिलो विषयवस्तु मुटु र कोरोनासँग सम्बन्धित छ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला प्रत्यक्ष भाइबर सम्पर्कमा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो डाक्टर साहब, अब आज हामी विश्व मुटु दिवस मनाउँदै गर्दाखेरि पछिल्लो समय नेपालमा पनि मुटु रोगीको सङ्ख्या बढ्यो भनिएको छ। तथ्याङ्कगत रूपमा के कसरी बढिरहेको छ, यहीबाट कुराकानी सुरु गरौँ।
हजुर, अब समग्रमा मुटु रोगको कुरा गर्दाखेरि संसारमा तपाईँको लगभग वर्षेनी 1,80,00,000 जति मान्छेको कार्डियोभास्कुलर डिजिजबाट मृत्यु भइराखेकै छ। र यो भनेको चाहिँ अहिले आएर संसारमा नम्बर 1 किलरको रूपमा चाहिँ देखिया छ। र त्यसै गरी नेपालमा पनि पछिल्लो समय मुटु अस्पतालमा आउने बिरामीहरू को सङ्ख्या दिन प्रतिदिन बढेको देखिन्छ र विभिन्न आँकडाहरूले पनि लगभग 20-25% जति नेपालीहरूमा चाहिँ कुनै न कुनै खालको मुटु रोग छ भन्ने देखाएको छ विभिन्न हस्पिटलहरूको विभिन्न चाहिँ स्वास्थ्य शिविरहरूमा गरिएको आँकडाले। र यसबाट पनि के प्रमाणित हुन्छ भने तपाईँको मुटु रोग बढेकै हो। र त्यो माथि पनि तपाईँको हाम्रो जस्तो अल्प विकसित देशमा पछिल्लो समय विकसित देशहरूमा जस्तै यो कर्नरी आर्टरी डिजिज भन्छ हामी, जसले चाहिँ मुटुको नलीहरू ब्लक गर्ने र कालान्तरमा हार्ट एट्याक गराउने त्यो खालको मुटु रोगीहरू चाहिँ बढी बढेको देखिन्छ। र पछिल्लो समय चाहिँ मुटु अस्पतालमा आउने बिरामीहरूमध्ये लगभग 40% मुटु रोगीहरू चाहिँ यो कर्नरी आर्टरी डिजिजको देखिया छ।
र यसले पनि के देखाउँछ भने चाहिँ मुटु रोगीहरू बढेको छन् र अरू देशहरूमा जस्तै त्यो मुटु रोगको किसिम पनि हाम्रो देशमा बिस्तारै परिवर्तन हुँदै गएको छ भन्ने चाहिँ देखाउँछ।
डाक्टर साहब, अब मुटु रोग चाहिँ अब सरुवा रोग होइन, तर पनि फेरि प्रत्येक वर्ष सङ्ख्या बढ्दै जाँदाखेरि अब कारण के लिन सकिन्छ, कस्तो के के कारणले गर्दाखेरि यो सङ्ख्या बढ्दै गइरहेको छ?
अब यो हाम्रो नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ तपाईँको मुटु रोगी बढी देखाउनुको कारणहरूमध्ये एउटा चाहिँ त अब डायग्नोसिसको दायरा पनि बढेको हो पहिलाभन्दा होइन। अब अस्पतालहरू पनि बढे, मुटु रोग सम्बन्धीको सेवाहरू विस्तार हुँदै गएको छ, मुटु रोग विशेषज्ञहरू पनि पहिलाभन्दा बढी छन्, हेल्थ क्याम्पहरू स्क्रिनिङहरू पनि बढी भइराखेको छ, यसले पनि मुटु रोगीहरू बढी देखाएको होला। तर त्यो मात्रै नभइकन पनि अर्को कारण भनेको चाहिँ तपाईँ हाम्रो जीवनशैलीमा आएको परिवर्तन, अब हाम्रो चाहिँ खानपिनमा आएको परिवर्तन र बिस्तारै चाहिँ सहरीकरण हुँदै गएको हाम्रो समाज होइन। अब सहरिया समाजको एउटा चाहिँ परिवर्तन के भयो त भन्दाखेरि हाम्रो लाइफ स्टाइल चाहिँ अलिकति आरामदायी भयो, हाम्रो चाहिँ शारीरिक व्यायाम कम भयो, त्यही अनुसारको अलिकति जङ्क फुडहरू बढी खान थाल्यौँ हामीले, बोसोजन्य मासुजन्य खानाहरू बढी खान थाल्यौँ, जुन हाम्रो पुर्खाहरूमा चाहिँ त्यो थिएन। हामीहरू प्रायः जसो नेपालीहरू भनेको भेजिटेरियन थिए भने अहिले लगभग धेरै मान्छेहरू चाहिँ भनौँ नन भेज भइसके र धेरैमा पनि अब उस्तै पऱ्यो भने त कतिले त डेली नै मासु खाने पनि भइसक्यो। यसले गर्दाखेरि र त्यही किसिमको शारीरिक व्यायाम, त्यही किसिमको हाम्रो शरीरमा विभिन्न अब जस्तो कोलेस्ट्रोल सुगरहरूको कन्ट्रोल नहुनु होइन, स्ट्रेसफुल लाइफ, यी सबै कुराहरू, धुम्रपान मद्यपानको अत्यधिक भनौँ न सेवन, यी सबै कुराहरूले चाहिँ मुटु रोग बढाएको देखिन्छ।
डाक्टर साहब, अब जस्तो यो अहिले त अब कोरोना महामारी छ, यो विभिन्न महामारी अथवा विभिन्न समयमा मानिसहरू आत्तिने अथवा तर्सिने त्यस्तो कुराले बढ्छ मुटु रोगको सङ्ख्या बढ्छ अथवा मुटु रोग लाग्छ, के हुन्छ यो चाहिँ थोरै जिज्ञासा।
अवश्य अवश्य, किनभने मैले अघि नै पनि तपाईँलाई जोडेँ, तपाईँको मुटु रोग बढ्नुमा एउटा भनेको स्ट्रेस हो होइन। स्ट्रेस भनेको आफैमा पनि यसले चाहिँ शरीरमा हाम्रो स्ट्रेस हर्मोनहरू रिलिज गराउने र त्यसले गर्दाखेरि मुटुको धड्कन छिटो छिटो हुने, मुटुको मांसपेशीहरूमा एक किसिमको स्ट्रेस पैदा गर्ने, सुगर कोलेस्ट्रोल जस्ता चाहिँ रसायन के अरे पदार्थहरू हाम्रो ब्लडमा बढेर जाने होइन। यसले गर्दा स्ट्रेस पनि आफैमा एउटा रिस्क फ्याक्टर हो जसले चाहिँ मुटुको धड्कन बढाउनेदेखि लिएर मुटुमा चाहिँ बोसोको लेयर जम्मा गराउन र कालान्तरमा गएर इस्केमिक हार्ट डिजिज डेभलप गराउनको लागि ठुलो रोल खेल्छ। त्यसले गर्दाखेरि यस्ता किसिमका पान्डेमिकहरू जुन किसिमको परिवर्तन भनौँ न, हाम्रो समाजमा एक्कासी परिवर्तन आयो, हामी एक किसिमले प्रोफेसनल लाइफ बिताइराखेको मान्छेहरू, डेली काममा जाने मान्छेहरू लकडाउन भएर घरभित्रै बस्नु पऱ्यो, आफूले चाहेको काम गर्न सकेन, शारीरिक व्यायाम गर्न सकेन र एक किसिमको स्ट्रेस जुन किसिमको अल अफ सडन आयो, यसले अवश्य पनि एउटा ठुलो रोल चाहिँ खेलेको छ।
डाक्टर साहब, जस्तो हामीसँग जिज्ञासा छ कि यो कोरोना सङ्क्रमणपछि मुटुको धड्कन बढ्ने अथवा सुतेको बेलामा त्यो खालको फिल हुने खालको जुन जिज्ञासा छ, यो यस्तो खालको रहन्छ तपाईँसँग यो कोभिड पछि उपचारमा आउने त्यस्ता खालका बिरामीहरू आउनु भएको छ, के छ यो चाहिँ?
हजुर, यो एकदम सही प्रश्न हो र हामीले चाहिँ कोभिड लागेर कोभिड निको भएर आएका बिरामीहरूमा चाहिँ दुई तिनवटा समस्याहरू देखिएको छ। एउटा चाहिँ कतिमा चाहिँ कोभिड भएकै बेलामा मुटुको नलीमा चाहिँ थ्रोम्बोसिस भन्छ, हामी ब्लक भएर हार्ट एट्याक भएको र पछि चाहिँ एनजिओ गर्दा चाहिँ केही पनि नदेखिने होइन, त्यो त्यति बेला अटो थ्रोम्बोलाइसिस भएको। र अर्को चाहिँ मुटुको चाल गडबड पनि एउटा हो। तपाईँको अहिले पछिल्लो समयमा आउने बिरामीहरूमा चाहिँ त्यो किसिमको धड्कन छिटो छिटो भएको फिल हुने होइन, त्यस्तो देखिएको छ। र कतिपय बिरामीहरूमा चाहिँ इसिजी गरेर हेर्दा मुटुको धड्कनमा यो भिपिसिजहरू भन्छ, भेन्ट्रिकुलर एक्टोपिक प्रिम्याचर कन्ट्र्याक्सन भन्छौँ, त्यो देखिया छ। कतिपयमा चाहिँ तपाईँको मुटु ट्याकिकार्डिया हुनु, साइनस ट्याकिकार्डिया नै हुने, त्यो पनि देखिया छ। यो सही कुरा हो, सबैमा त होइन, तर कतिपय मान्छेहरूमा चाहिँ मुटुको चालमा गडबडी आएको चाहिँ भेटिएको छ।
जस्तो अब हार्ट एट्याकको सम्भावना के रहन्छ कोरोना सङ्क्रमण भएपछि अथवा निको भएपछि त्यो अवस्था चाहिँ?
कोरोना हुँदा हुँदै अथवा कोरोनाको एक्टिभ फेजमा चाहिँ धेरै हार्ट एट्याकका घटनाहरू देखिएको छ। यसमा मैले अघि नै भनिहालेँ, कोभिडको कारणले गर्दा तपाईँको मुटुको नलीभित्र रगत जम्ने होइन, एक्युट कोरोनरी थ्रोम्बोसिस भएको केसहरू हाम्रै प्र्याक्टिसमा पनि देखिएको छ र विश्वभरिको प्र्याक्टिसले पनि त्यो देखाएको छ। र त्यो सम्भावना चाहिँ कोरोना भएर सिकिस्त भएको बेलामा चाहिँ हार्ट एट्याक हुने सम्भावना अत्यधिक देखियो होइन, भनेको सबैलाई होइन, तर हुन सक्ने सम्भावना भएको मान्छेलाई चाहिँ हार्ट एट्याक भएका घटनाहरू छन्।
केहीलाई
तर अब कोभिड भइसकेपछि पनि त्यो सम्भावना त रहने भयो, किनभने कोभिडले मुटुको नलीलाई असर गर्ने, मांसपेशी कमजोर बनाउने, मुटुको चाल गडबड गर्ने भएको हुनाले। तर कोभिड भएर निको भइसकेपछि जुन किसिमको डर कोभिड हुँदा हुँदै थियो त्यो रेसियो चाहिँ कम भएर जान्छ। तर स्टिल तपाईँको अलिकति सिकिस्तै भएको हो होइन, अथवा कोभिड लागेर अहिले पनि तपाईँलाई मुटुको केही त्यस्तो समस्या छ जस्तो फिल हुन्छ, जस्तो श्वास हुने, उकालो हिँड्दाखेरि चाहिँ अलिकति गरम महसुस हुने, जुन कोभिड लाग्नुभन्दा पहिला थिएन, अहिले मुटुको ढुकढुकी धड्कन बढेर गएको छ भने त्यस्तो मान्छेमा त्यो सम्भावना हुनसक्छ। त्यसले गर्दा एकचोटि चाहिँ मुटु रोग विशेषज्ञसँग कन्सल्ट गर्दा चाहिँ राम्रो हुन्छ।
डाक्टर साहब, जस्तो अब हामीले भनौँ मैले लाग्छ अथवा कसैले म स्वस्थ छु भन्ने लागिरहेको बेलामा मुटुमा समस्या देखियो भने कस्तो खालको लक्षणहरू हुन्छ अथवा के भयो भने मेरो मुटुमा अब समस्या देखियो, रोग लाग्न लागेको छ भनेर थाहा पाउन सकिन्छ?
हजुर, अब यसमा चाहिँ के छ भने तपाईँको ऐपछि नभएको नयाँ परिवर्तन आयो केही शरीरमा भनौँ न, त्यो भनेको चाहिँ विशेष गरी श्वास हुने।
जस्तो कि
तपाईँ दुई तला तिन तला भर्याङ चढ्दा पहिला तपाईँलाई समस्या थिएन, अहिले चाहिँ अलिक सास फुले जस्तो, सास नपुगे जस्तो हुने, छाती भारी भएर आउने भयो एउटा। अर्को चाहिँ तपाईँको हिँड्दाखेरि चाहिँ छाती दुख्ने, विशेष गरी देब्रेपट्टि छातीमा दुख्ने, दुखाइ पीडा फिल हुने अथवा दुखेर रोकिनै पर्ने, त्यो अर्को लक्षण भयो। त्यसपछि गएर तपाईँको त्यो दुखाइ केही गरी छ भने बायाँ हात बायाँ च्यापुतिर सर्ने, त्यो हुन सक्ने भयो। र अर्को चाहिँ छिटो थकाइ महसुस हुने, जुन चाहिँ पहिला थिएन, सामान्य कामहरू गर्दा पनि थकान महसुस हुने। र अरू लक्षणहरूमा अलि पछि चाहिँ गइसकेपछि चाहिँ तपाईँको खुट्टाहरू सुन्निने पनि हुनसक्छ। र अर्को एकदम इम्पोर्टेन्ट लक्षण भनेको चाहिँ मुटुको चाल महसुस हुने, जुन चाहिँ पहिला तपाईँलाई थिएन, अहिले चाहिँ आफ्नो मुटु धड्केको तपाईँलाई आफूलाई थाहा हुन थाल्यो भने चाहिँ त्यो पनि एउटा मुटु रोगको लक्षण चाहिँ हुनसक्छ।
जस्तो चालको कुरा गर्दै गर्दा उमेर पुगेका अथवा वयस्क र बच्चाहरूको चालमा चाहिँ डिफरेन्स हुन्छ, के हुन्छ यो चाहिँ? अब बच्चाहरूको अलिकति चाल बढेको भनेर जिज्ञासा पनि छ कि, त्यही भएर।
ए हजुर, यो त यस्तो हो, चाल बढेको भन्दा नेचुरल्ली नै प्राकृतिक रूपमै बच्चा जन्मिँदाखेरि मुटुको चाल 140 जति हुन्छ एराउन्ड होइन एक मिनटमा, र त्यो उमेर कम बढ्दै गएपछि मुटुको चाल बिस्तारै कम हुँदै जान्छ र वयस्क हुँदाखेरि यसको नर्मल मुटुको चाल भनेको 60 देखि 90 पर मिनट भन्छ हामी होइन। त्यो ठिक हो, बच्चा जन्मिँदा बित्तिकै मुटुको हाम्रो मेटाबोलिजम एकदम हाई हुने भएको, मेटाबोलिक डिमान्ड बढी हुने भएको हुनाले त्यो नेचरले नै मुटुको चाल चाहिँ बढी राखिएकै हुन्छ र त्यो उमेर सँगसँगै त्यो घट्दै जाने हो।
जस्तो अब यो विभिन्न समस्याहरू देखिए भने अब मुटुको सुरक्षाको लागि अथवा स्वस्थ मुटु राख्नको लागि के गर्नुपर्छ, थोरै बताइदिनुहोस् न।
मुटुको लागि, मुटु स्वस्थ राख्नलाई तपाईँको केही कुराहरू छन्। यसमा चाहिँ नम्बर एक कुरा चाहिँ मैले अघि भने, हाम्रो जीवनशैलीमा आएको परिवर्तन अनुसारै हामी आफ्नो हाम्रो शरीरलाई पनि ढाल्न जरुरी छ। त्यो भनेको चाहिँ खानेकुरामा विशेष ध्यान दिनु पऱ्यो, जङ्क फुडहरू नखाने सकेसम्म, र खानामा नुनको मात्रा एकदमै कम गर्ने, चिनीको मात्रा एकदमै कम गर्ने, सकेसम्म नखाने। त्यसपछि चाहिँ तपाईँको 35 वर्षभन्दा माथिको मान्छेले चाहिँ नि शरीरमा कोलेस्ट्रोल र सुगरको मात्रा कति छ भनेर नियमित रूपमा जाँच्न जरुरी छ र सुगर र कोलेस्ट्रोलको लेभललाई चाहिँ एकदमै भनौँ न नर्मल रेन्जमा राख्नु पर्यो होइन। अब केही गरी डायबिटिक पेसेन्ट हो भने रेगुलर फलोअपमा बसेर सुगर राम्रोसँग कन्ट्रोल गर्नु पर्यो। त्यसै उच्च रक्तचापको बिरामीले आफ्नो प्रेसरलाई औषधि सेवन गरेर मुटु रोग विशेषज्ञको सल्लाह अनुसार चाहिँ नर्मल रेन्जमा राख्नु पर्यो। त्यसपछि शरीरको तौललाई नियन्त्रण गर्नु पर्यो होइन। अनि त्यसपछि गएर धुम्रपान मद्यपान जस्ता कुराहरूबाट धेरै टाढा रहनु पर्यो। धुम्रपान त त्यागी नै हाल्नु पर्यो, मद्यपान पनि हामी एकदमै सोसियल ड्रिङ्क हल्का कहिलेकाहीँ लिनेसम्म गर्न सकिन्छ, त्योभन्दा बढी चाहिँ गर्ने हामी सल्लाह दिन्नौँ। त्यसपछि स्ट्रेसफुल लाइफ जुन अघि पनि तपाईँले जोड्नु भएको थियो, तनाव र तनावमुक्त जिन्दगी जिउन चाहिँ प्रयास गर्नु पर्यो र समयमा सुत्ने, समयमा उठ्ने। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नियमित शारीरिक व्यायाम हो। नियमित शारीरिक व्यायाम भनेको सकिन्छ भने दिनमा आधी घन्टा अथवा एक घन्टा मजाले पसिना आउने गरी, खलखल पसिना आउने गरी, मुटुको ढुकढुकी धड्कन बढ्ने गरी, श्वास हुने गरी एक्सर्साइज गर्नु पर्यो। यति कुराहरू गर्न सक्यौँ भने हामी धेरै हदसम्म जोगिन सक्छौँ।
डाक्टर साहब, अन्त्यमा अब यो लकडाउन अथवा निषेधाज्ञाले गर्दा समयमा उपचार पनि कतिले पाउनुभयो, कतिले पाउनुभएको छैन, यो अवस्था रहेको छ। अन्त्यमा आम दर्शकहरूलाई तपाईँको तर्फबाट सुझाव सल्लाह के रहन्छ?
हजुर, अब यसमा म के भन्न चाहन्छु भने मुटु रोगबाट जोगिनको लागि त हामीले अहिले यो इन्टरभ्यूको दौरानमा धेरै कुरा गरिसक्यौँ। त्यसपछि मुटु रोगीहरू जसले औषधि सेवन गरिराख्नु भएको छ उहाँहरूले चाहिँ बिचमा राम्रोसँग औषधि सेवन गर्न नसकेको, रेगुलर फलोअपमा जान नसकेको अवस्था छ। त्यसले गर्दा केही मुटु रोगीहरूमा जटिल समस्याहरू आउन सक्ने भएको हुनाले अहिले चाहिँ यो लकडाउन खुलेको अवस्थामा र अलि सहज भएको अवस्थामा चाहिँ उहाँहरूलाई हामी रेगुलर चेकअप गर्न सल्लाह दिन्छौँ र नियमित रूपमा सेवन गरिराखेको औषधिहरू सेवन गर्ने सल्लाह दिन्छौँ। त्यसपछि चाहिँ अब कोभिड लागिसकेको बिरामीहरू हुनुहुन्छ भने, कसैलाई कोभिड लागेको छ र निको भइसकेको छ भने उहाँलाई एउटा मुटु रोग विशेषज्ञको हिसाबले चाहिँ म कम्तीमा पनि इसिजी एउटा मुटुको गर्न सल्लाह दिन्छु अथवा मुटु रोग विशेषज्ञसँग सम्पर्कमा रहन सल्लाह दिन्छु। किनभने कहिलेकाहीँ अलिक सिरियस खालका प्रब्लमहरू पनि अहिले देखिराखेका छन् कोभिडपछि, त्यसले गर्दा त्यस्ता किसिमका समस्याहरू नदेखिउन् भन्नको लागि त्यो बेसिक कुराहरू गऱ्यो भने भोलि कालान्तरमा चाहिँ अलिक ठुलो एक्सिडेन्ट हुनबाट जोगिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराई र हामीले उहाँसँग आज मुटु दिवस भएका कारणले कोरोना र मुटुसँग सम्बन्धित जिज्ञासाहरू तपाईँका थिए, ती विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। दर्शकवृन्द, हामीसँग अर्को विषयवस्तु पनि बाँकी छ। त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
दर्शकवृन्द, आजको हाम्रो पहिलो विषयवस्तु थियो मुटु रोगसँग सम्बन्धित विषय र खास गरी अहिले पछिल्लो समय कोरोना सङ्क्रमित भएकाहरूमा पनि मुटुको समस्या देखिएको छ। यदि तपाईँ कोरोना सङ्क्रमित हुनुभएको थियो, तपाईँको PCR report positive थियो भने एकपटक ECG गर्नुहोस् अथवा डाक्टरसँग सल्लाह लिनुहोस्। यो विज्ञ डाक्टरको सुझाव थियो। र आजको अर्को विषयवस्तु छ, हामी कञ्चनपुर जिल्लासँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय अब चाडपर्व नजिकै गर्दा भारत लगायत अन्य मुलुकबाट नेपालीहरू चाड मनाउन घर आउनु पर्ने अवस्था छ। घर आउन सुरु पनि गरिसकेका छन् र सीमा क्षेत्रमा के कस्तो खालको सावधानी अपनाएर उनीहरूलाई घरसम्म पुर्याइँदैछ र अर्कोतर्फ शान्ति सुरक्षा चाडपर्वको अवसरमा कस्तो बनाइएको छ त्यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। र कुराकानीका लागि हामीसँग कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
जस्तो अब कुराकानीको सुरुवातै गरौँ। अब महामारीकै बिचमा जुन भारतमा रोजगारीका लागि गएका व्यक्तिहरू अब घर फर्किँदै हुनुहुन्छ, उहाँहरूको घर फर्कँदै गर्दाखेरिको सुरक्षा व्यवस्था, अर्को कोरोना टेस्ट गर्ने व्यवस्था सीमा क्षेत्रमा के कसरी मिलाइएको छ, उहाँहरू कसरी सहज रूपमा घर आउन पाउनुहुन्छ, यहीँबाट कुराकानी सुरु गरौँ।
हामीले कञ्चनपुरका मुख्य गरेर दुईटा ठुला नाकाहरू छन्, गड्डा चौकी र गौरीफन्टा त्रिउन्डुसीको नाकाहरू। दुईटै नाकामा हामीले स्वास्थ्यको हेल्थ डेस्क चाहिँ राखेका छौँ। हेल्थ डेस्कमा उहाँहरूको जाँच हुन्छ, एन्टिजेन टेस्ट हुन्छ। एन्टिजेन टेस्टपछि उहाँहरूलाई पोजिटिभ देखियो भने हामीले होल्डिङ सेन्टर र आइसोलेसन सेन्टरहरू राखेका छौँ, त्यसमा चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्छौँ दुवैतर्फ। अनि अहिले भारतबाट नेपाल आउँदाखेरि उहाँहरूले भ्याक्सिन लगाउनु भएको छैन कोरोना विरुद्धको भने हामीले नाकामै भ्याक्सिन लगाएर मात्रै भित्र प्रवेश गराउने गरिएको छ।
अब नाकामै भ्याक्सिन लगाउँदाखेरि अब तत्कालै त्यहाँ कतिपयलाई त साइड इफेक्ट देखिने गर्छ, त्यस्तो अवस्था भयो भने के गर्नुहुन्छ?
हामीले स्वास्थ्यकर्मी सहितको टिम चाहिँ राखेका छौँ हेल्थ डेस्कमा, डाक्टर साहब समेत हुनुहुन्छ। त्यसो भए उहाँले तत्कालै त्यहीँ उपचार गर्नुहुन्छ, उपचार गर्ने व्यवस्था समेत सहित छ।
ठिक छ, राम्रो पक्ष, भ्याक्सिन लगाएर मात्र नेपाल छिर्न पाइन्छ। अनि अर्कोतर्फ अब चाडपर्व नजिकै गर्दा यातायातमा पनि भिडभाड हुन्छ, स्वास्थ्य मापदण्ड पालना भएको छ कि छैन त्यो बारेमा पनि अनुगमन गर्नुपर्ने हुन्छ। यसको लागि केही योजना बनाएका छौँ अथवा कसरी अगाडि बढ्दैछौँ यो विषयमा?
यो चाडपर्वको मौकामा भारतमा व्यवसाय गर्न जानुभएका नेपालीहरू अहिले फर्किने क्रम छ। त्यो फर्किँदाखेरि कतिपय अवस्थामा कुनै कुनै ठाउँहरूमा कहिलेकाहीँ ठगिने, दुर्व्यवहार हुने भन्ने समेत गुनासो आउँछ। त्यसलाई समेत हामीले व्यवस्थापन गर्नको लागि भारत पक्षसँग समेत हामीले कुरा गरिसकेका छौँ भने हाम्रा प्रहरी समेत परिचालन गरेका छौँ सीमा क्षेत्रमा। उहाँहरूको चाहिँ त्यस्तो नहोस्, दुर्व्यवहार नहोस् भन्ने हिसाबले र नेपालमा प्रवेश गरिसकेपछि सामान्यतया आफ्ना जिल्लामा यो सुदूरपश्चिमको दुईटा ठुला प्रवेश नाका भएको हुनाले यहाँबाट यी जिल्ला मात्रै नभएर योभन्दा माथि सुपका र अरू क्षेत्रमा समेत जाने यात्रुहरू आउनुहुन्छ, उहाँहरूलाई पनि सुगम होस् भनेर हामीले यातायात व्यवसायीहरूबाट सहज रूपमा आफ्नो जिल्लामा गन्तव्य स्थानमा पुर्याउने गरी गाडीहरूको सिट क्षमताभित्र रहेर ओसार पसार गर्ने हामीले व्यवस्था मिलाएका छौँ भने अर्कोतर्फ चाडपर्वको बेलामा सुरक्षाको सबैले अनुभूति होस् भनेर राजमार्गमा सुरक्षाको चेक पोइन्टहरू निरीक्षण गर्ने, हेर्ने, जाँच्ने, यो कोभिड विरुद्ध स्वास्थ्य मापदण्ड अपनाएको छ कि छैन, त्यस्तो व्यवस्थापन छ कि छैन, त्यसलाई समेत हेर्ने गरी व्यवस्थापन गरिएको छ। र चाडपर्व केन्द्रित रहेर सुरक्षा योजना बनाएर त्यो भित्र जिल्लाका सबै क्षेत्रमा चाडपर्वको समयमा झै झगडा, चोरी चकारी, अरू कुराहरू पनि हिंसाहरू नहुन् भनेर त्यो विरुद्धका चाहिँ हामीले कार्ययोजनाहरू तयार गरेर प्रयोगमा ल्याइरहेका छौँ।
जस्तो अर्कोतर्फ सीमा क्षेत्रमा रहेको जिल्लाहरूमा अलिकति सीमामा अलिकति कडाइ गर्नुपर्ने, अर्कोतर्फ तस्करीहरू पनि हुन सक्ने, अवाञ्छित गतिविधि हुन सक्ने अथवा अब चाडपर्व भइसकेपछि पटकाहरू पनि भित्र आउने त्यस्तो खालको गतिविधि हुने गर्छ। यसतर्फ हामीले के गर्दैछौँ?
हाम्रो कञ्चनपुरको 129.5 किलोमिटर ओपन खुल्ला सीमा छ। त्यो खुल्ला सीमा क्षेत्रमा जनताहरू प्राय अधिकांश क्षेत्रमा चाहिँ बसोबास छ, अलिकति राष्ट्रिय निकुञ्जको क्षेत्र बाहेक। त्यो खुला सिमाना भएको हुनाले पक्कै पनि चुनौती छ। त्यो चुनौतीका बिच पनि हाम्रा सशस्त्र प्रहरी बलको 20वटा बिओके छन्, हाम्रो बोर्डर आउटपोस्ट छन् उनीहरू र नेपाल प्रहरीका चौकीहरू पनि छन्। उनीहरू मार्फत हामीले अधिकतम त्यो चोरी पैठारी हुन नदिनलाई परिचालन गरिएको छ र चोरी पैठारी भइरहेका अवस्थाहरूमा पनि समातेर धेरै जसो सामानहरू समातेर भन्सारमा बुझाउने कार्यहरू निरन्तर वर्षभरि नै रहेको छ। अब यो चाडपर्वमा बढी हुने हुँदाखेरि हामी बढी सजग भएर अझै बढी परिचालन गरेर अरू सूत्रहरू समेत प्रयोग गरेर त्यो तयारी अवस्थामा चाहिँ छौँ हामी।
अहिले जिल्लामा कोभिड सङ्क्रमणको अवस्था कस्तो छ? कति सङ्क्रमित हुनुहुन्छ, कति निको हुनुभयो, के छ?
अहिले कोभिड सङ्क्रमणको अवस्था दैनिक करिब 7देखि 14-15 भित्र रहन्छ, फ्लक्चुएसन हुन्छ, कुन दिन कति अलि बढी कम। र सक्रिय सङ्क्रमित अहिले 128 जना हुनुहुन्छ, 128 जना सक्रिय सङ्क्रमित रूपमा हुनुहुन्छ।
हजुर।
करिब अब एभरेजमा 10 जनाको सेरोफेरोमा चाहिँ देखिन्छ।
अनि जस्तो हाम्रो भ्याक्सिनको अवस्था के छ? कतिलाई लगायौँ, कतिलाई लगाएनौँ? कतिपय ठाउँमा त भ्याक्सिन पर्याप्त भएन भन्ने खालको गुनासो पनि आउने गरेको छ। कञ्चनपुरको हकमा के छ?
भ्याक्सिन त पक्कै पनि भ्याक्सिन त पर्याप्त भएको छैन। अब यो कुरो हामी सबैले अनुभव गरेको, हाम्रो देशमा उत्पादन हुँदैन, बाहिरबाट लिएर आएकोलाई वितरण गर्नुपर्छ। अहिले हामी एज ग्रुपको हिसाबले 45 वर्षभन्दा माथिकोलाई लगाइसकेका छौँ भने अरू विभिन्न व्यावसायिक हिसाबले विद्यार्थीहरू, परीक्षा दिँदै गरेको विद्यार्थीहरू, मजदुर, शिक्षक, कर्मचारी, प्रहरी अनि उद्योग वाणिज्यसँग सम्बन्धित व्यवसायीहरूलाई समेत लगाइसकेको हुनाले हाम्रो 1.5 लाखको करिब भ्याक्सिन चाहिँ लगाइसकेको छ, भइसकेको छ। एजको हिसाबले, उमेरको हिसाबले पनि 45 वर्षभन्दा माथिकोलाई चाहिँ लगाइसकेको छ।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई, यहाँको टिभी र श्रोताहरू सबैप्रति मैले नमस्कार गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे र हामीले सीमा क्षेत्रमा अब भारतबाट नेपाल आउँदै गरेका नेपालीहरूले कसरी आउनु पाउनुहुन्छ, के कस्तो व्यवस्था गरिएको छ भन्ने विषयमा उहाँसँग केन्द्रित रहेर कुराकानी गरेका थियौँ। उहाँले सीमा नाकाबाटै भ्याक्सिन लगाएको छ भने भ्याक्सिन लगाएर पठाउने र अर्कोतर्फ सम्बन्धित जुन ठाउँमा पुग्ने हो त्यहाँसम्मको लागि सिट सङ्ख्याको आधारमा यातायातको व्यवस्था गरिदिने काम चाहिँ गरिरहेको जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र आजको लागि कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले सम्पर्क गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँमाझ आउनेछौँ। खास गरी कोभिड-19सँग सम्बन्धित चासोहरूलाई हामीले प्राथमिकतामा राख्ने गरेका छौँ र तपाईँका पनि त्यससँग सम्बन्धित चासोहरू आउने गरेका छन्। दर्शकवृन्द, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाई हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाई हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाई हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौँ। मनोरञ्जनकै लागि निकै लामो समय भिडियो कन्टेन्टमा इन्टरनेट प्रयोग नगरौँ। सकेसम्म अनलाइन भिडियो गेम नखेलौँ। लाइट भर्सनका एप्सको प्रयोग गरौँ। ठूला साइजका फाइलहरू दिउँसो 12 बजेदेखि 2 बजेको बीचमा र राति 9 बजेपछि मात्र डाउनलोड गर्ने बानी बसालौँ। धेरै व्यक्तिलाई इन्टरनेट सेयर नगरौँ। इन्टरनेटको तार, राउटर र सेटिङ नचलाऔँ। अनलाइन गीत सुन्ने बानी छ भने डाउनलोड गरेर सुन्ने गरौँ। आफूले प्रयोग गरिरहेको डिभाइसको सेटिङमा गएर डाटा युजेजलाई कम गरौँ। इन्टरनेटमा बिताउने समय घटाएर घर परिवारसँग रमाऔँ। इन्टरनेट, भिडियो र ओटिटी सेवाका लागि एचडीको साटो एसडी क्वालिटीमा जोड दिउँ। इन्टरनेट सेवा नियमित राख्न प्रयोगकर्तासँगै सेवा प्रदायकले उत्तिकै जिम्मेवार हुन जरुरी छ। अनावश्यक सञ्चालन र मर्मत कार्य रोक्ने, अनावश्यक क्षेत्र र नियमित प्रयोगकर्तालाई भन्दा अस्पताल, मिडिया, टेलिमेडिसिन, अनलाइन शिक्षा जस्ता क्षेत्रलाई बढी प्राथमिकता दिने, भोइस कल, भिडियो कन्फरेन्सिङ जस्ता आइपीहरूलाई प्राथमिकता अनुसार वर्गीकरण गर्ने र अनावश्यक इन्टरनेट प्रयोगको पहिचान गरी सेवा प्रदायकले इन्टरनेट खपतको व्यवस्थापन गर्न सक्छन्। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।